हामीले अहिले सबै सीसीटीभी क्यामेराको माध्यमबाट र विभिन्न ठाउँबाट लाइभ गरिएका र विभिन्न फोटोहरू समेत हेर्दाखेरि साँचोको आन्दोलनकारी जो जेनजी युवाहरू हुनुहुन्थ्यो उहाँहरूले यो लेभलको आतङ्क मचाएको हामीले देखेका छैनौँ। जो जो व्यक्तिहरू यसमा संलग्न हुनुहुन्छ उहाँहरू विभिन्न राजनीतिक दलमा संलग्न भएको, विभिन्न पेसा व्यवसायमा पोखरामा लामो समयदेखि बसेर काम गरिरहेको, एक ढङ्गले आफूलाई अलिक फरक ढङ्गले म समाजसेवी हुँ भन्ने खालका मान्छेहरू पनि देखिन्छ। अब हामी यो कार्यालयको ढान्न सक्दैन भएर केही महाशाखाहरू बाहिर पनि थिए, बाहिर भएका केही महाशाखाहरू हाम्रा बचेका पनि छन्, तर प्रधान कार्यालयको रूपमा रहेको पोखरा नेहरू कार्यालय केही पनि नरहने गरिकन सम्पूर्ण हिसाबले यो 50 वर्षदेखिका कतिपय अभिलेखहरू, सम्पूर्ण अभिलेखहरू ध्वस्त भएका छन्। महानगरभरिका झन्डै 1 लाख नक्साहरू त्यो सबै सिद्ध्याइएको छ र सहकारी शाखाबाट आगो लगाउन सुरु गरेर लेखा शाखा हुँदै सम्पूर्ण शाखाहरू सिद्ध्याइएको छ। विभिन्न ठाउँबाट भर्याङबाट चढेको र क्यान्टिनमा राखिएको फ्रिजभित्रका दुधको पोकाहरू समेत लगेको हामीले देख्यौँ भने भित्र झन्डै 3 दर्जन जति मोटरसाइकलहरू, 1 दर्जनको हाराहारीमा चाहिँ हाम्रो यहाँभित्र भएका गाडीहरू सबै ध्वस्त पारिएको छ भने यहाँभित्र केही पनि चिज बाँकी छैन।